म पनि भलिबल हेर्न आएको हुँ है, भलिबल हेर्न आएको हुँ। यतिको भलिबल म्याच यो देशमै न कहिल्यै भएको थियो न भोलि हुन्छ। भोलि हुन्छ त टाइगर ग्रुप अफ पोखराले मात्रै गर्छ, अरूले गर्न सक्दैन। त्यत्रो भलिबलको देशव्यापी रूपमा क्रेज छ, तर भलिबल खेल्ने रङ्गशाला छैन। यत्रो जनतालाई भलिबलले आकर्षित पारेको छ, तर भलिबल खेल्ने खेलाडी आफ्नो देश, आफ्नो माटो, आफ्नो परिवार छोडेर आँसु बगाउँदै विदेशिनु परेको छ।
म त सरस्वती चौधरीको पनि म्याच। कस्तो सर्ट हानेको सरस्वती चौधरीले। सरस्वती चौधरीले उफ्रेर यसरी बल हानेको, बल त ड्रप भएर आकाशमाथि पो पुग्यो त।
यस कार्यक्रममा हाम्रो राष्ट्रिय कलाकारको साथमा हो। आज हामी लाजशरणको टिमबाट नै हामी हजुरको माझमा संसर्गमा हजुरसँग परिचयलाई बढाउन आएका छौँ र त्यति मात्र नभइकन आज हामीसँग स्टेजका किङलाई पनि म यो स्टेजमा लिएर आएको छु। अब लगभग हामीसँग केवल 10 मिनटको समय रहेको छ। यो 10 मिनटको समयमा हजुरको माझमा भरपुर मात्रामा इन्टरटेनमेन्ट प्रोभाइड गर्नेछौँ। त्यस लगतै पनि यो फाइनल गेम हामी सँगै हेर्नेछौँ। तसर्थ अब यस लाजशरण जुन हाम्रो फागुनको 14 गते शिवरात्रि, महाशिवरात्रिको दिनमा रिलिज हुँदैछ। नेपाली चलचित्र जगतमा एउटा यस्तो ऐतिहासिक चलचित्र जसले सिङ्गो नेपालको अहिलेको वर्तमान स्थितिलाई भविष्यमा परिवर्तन गर्ने सोच राखेको छ र त्यही दृढ सङ्कल्पको साथमा हामी सबैजना लाजशरण टिम हजुरको माझमा उपस्थित हुन आएका छौँ। आजको यस कार्यक्रममा हामीलाई यो अवसर प्रदान गर्ने भएकोमा विशेष धन्यवाद दिनैपर्छ, जसले गर्दाखेरि हामी यस कार्यक्रममा रहेका छौँ। विशेष धन्यवाद टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण प्रसाद शर्माज्यूलाई हृदयदेखि धन्यवाद। त्यसै गरी हामीलाई सपोर्ट गर्ने, माया गरिदिनुहुने आदरणीय व्यक्तित्व नेपाल भलिबल सङ्घ अध्यक्ष जितेन्द्र बहादुर चन्द, नेपाल यातायात राष्ट्रिय महासङ्घ वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, युथ स्पोर्टका महासचिव अरुण श्रेष्ठ, पोखरेली ट्याक्सी व्यवसाय सेवा प्रणालीका वरिष्ठ उपाध्यक्ष।